भोलिदेखि त घरमै हुँदिनँ, यसो चकचक त गर्नु पर्यो अलिअलि। अहिले सुन्तला खाएर म भरे फेरि बोजूलाई आफै, होइन पिपी, हाम्रो सुन्तला त कसले खान्छ, दिनदिनै घटेको घटेकै छ त भनेर सोध्छु ल। सुन्तला खाने आइडिया। भान्जा जाँदैछ नि त आज।
ए भान्जा के गर्नु त भान्जा अब?
अनि फेरि यता मामाले चाहिँ सुटुनी खनिदिँदै हुनुहुन्छ भान्जाको लागि।
एकदम सुटुनी सुटुनी म खनिदिन्छु।
एकदमै माया गर्नुहुन्छ है मामाले।
म आज दुखित छु नि त।
मामालाई भान्जाले धेरै सम्झिन्छ।
त्यही त, त्यही त। त्यही भएर म बोल्नु सक्दिनँ क्या, त्यो दुखित छु। त्यही भएर भान्जा जाँदै गर्दा अब सँगै बसेको, सँगै खाइ खेलेको अब, तर हाम्रो भेटघाट त भइ नै हाल्छ, आइ नै हाल्छ भान्जा होइन।
भेटघाट भइहाल्छ। हामी चाहिँ मामा भान्जा होइन, फेरि हामी चाहिँ साथी साथी जस्तो मान्छ होइन।
सँगै आउँछ भान्जा।
टक्क लगाएर मैले चाहिँ खने यत्रो चाहिँ वन तरुल भनेर खनेको, घर तरुल चाहिँ पातले चाहिँ परेछ। अब कसको मान्छेले मार्छ होला मुले। बोट चाहिँ यहीँ र यहीँ देखिरहेको। दिनभरिको मेहनत चाहिँ यता देख्न सक्नुहुन्छ है। माछा चाहिँ राम्रै आयो। अनि म चाहिँ यहाँ भाग लगाइदिँदैछु। यो चाहिँ जेठी देमदेम अनि चुचु पिपीलाई, यो यति चाहिँ मम्मीलाई, अनि यो यति चाहिँ सन्चो हामीलाई काठमाडौँमा खाने। ल टक्क लगाएर हाम्रो चाहिँ यहाँ माछा रोस्ट हुँदैछ, मजाले झिक्दिनु झिक्दिनु त्यहाँ।
सानो बनाएको म त्यतै जा।
ल ल ल ल, प्योर अर्ग्यानिक राउखोलाको असला। ओ भात कस्तो छ? ओ नुन सुन लाग्यो? ओ झोल थप्न आएको छ कि क्या हो? सो हेलो नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा, न्यू डे न्यू भ्लग। अनि आज चाहिँ म धेरै दिनपछि भ्लग गर्दैछु अनि एकदमै उदास पनि छु है। अनि योभन्दा अगाडि भ्लग नआउनुको रिजनहरू चाहिँ मलाई हल्का हेल्थ कन्डिसन ठिक पनि थिएन, अनि पुरै यो बार बार्ने कामहरूतिर म मस्त बिजी थिएँ है। चट्ट लगाएर बार बारिएको छ, स्यालले बर्खा धेरै कुखुरा लोग्छ नि त, अनि यसो स्याल बारेको। अनि एकदमै दुःखको कुरा चाहिँ म आजको दिनबाट चाहिँ म मेरो घर, मेरो गाउँ खोटाङलाई छाडेर म चाहिँ यसो नयाँ प्लेसतिर जाँदैछु है, काठमाडौँतिर। अनि आज चाहिँ मेरो लास्ट डे गाउँमा। अनि बोजू चाहिँ पहिलातिर पैसा चलाइदिनु भएको थियो गाउँको मान्छेहरूले, अनि आज नाति जाँदैछ भनेर त्यो पैसाहरू चाहिँ लिनु जानुभएको छ, मलाई गाडी भाडा दिनुलाई होला होइन। अनि यहाँभित्र चाहिँ हाम्रो दामी करेसा बारी छ है। अनि यहाँ करेसा बारीमा चाहिँ फेरि सुन्तला फलेको छ 5-6 दाना। अनि बोजूले चाहिँ खानु दिँदैनन्। अनि म चाहिँ 5-6 दाना फलेको थियो, 2 दाना चाहिँ मैले खाइदिएँ, अब 3 दाना छ। अनि आज पनि अब जाने बेला उपद्र गरिदिउँ न त भनेर एउटा चाहिँ खाने निर्णय गरेँ। बाजे फेरि पर उभिराख्नु भएको छ, देखि पठाउनुहुन्छ, टेन्सन हुन्छ फेरि। ओहो 4 दाना रहेछ अरे, 1 2 3 4 त्यहाँमाथि। अब भोलिदेखि त घरमै हुँदिनँ, यसो चकचक त गर्नु पर्यो अलिअलि। ए मैले अब अहिले सुन्तला खाएर म भरे फेरि बोजूलाई आफै, होइन पिपी, हाम्रो सुन्तला त कसले खान्छ, दिनदिनै घटेको घटेकै छ त भनेर सोध्छु ल। यसो मैले नखाएको जस्तो टिरिक त लाउनु पर्यो होइन। अस्तितिर पनि अनि मैले खाएको थिएँ दुईवटा, अनि बोजूले नदेखि के, अनि होइन सुन्तला चाहिँ कसले खान्छ, झन् पछिसम्म रहिरहोस् भनेको भन्दै हुनुहुन्थ्यो कि बोजूले। अनि आज पनि मै खाएर मै भरे सोधिदिन्छु होइन पिपी, कसले खान्छ सुन्तला भन्दै। सुन्तला चाहिँ मैले यहाँ पनि रोपेको छु। सुन्तला खाने आइडिया।
टक्क यो बार चाहिँ हामीले बारेको दाजुभाइ चाहिँ। बाजे आउँदैछन्, बाजेले देख्छन् फेरि। अनि आज फेरि म उता जाँदैछु भनेर मेरो दाइ र दुईजना भतिज माथि करेलाको जरा खनिदिनु जानुभएको छ। सरोज मामा र अर्को दाइ माछा मार्नु गइरहेको छन् मेरो लागि। अनि अब म पनि यसो बनतरुलहरू खन्नु जान्छु। कति धेरै माया गर्छन् कि गाउँमा, अनि गाउँ चाहिँ मलाई खासै छोड्नै मन लाग्थेन है। अब परिस्थिति यस्तै छ। अनि चाहिँ अब म चाहिँ टक्क सहर गएर चाहिँ अब फेरि भ्लगर कस्तो हुन्छ, अब कन्फिडेन्ट लेभल खासै हुँदैन हो। तोरीबारी कस्तो राम्रो छ है, चट्ट लाएर। अनि अब चाहिँ म बनतरुल खन्नुतिर लाग्छु। साइला मामा कहाँ हो? खै कहाँ राख्नुभयो त? यार मामा भान्जा जाँदैछ नि त आज।
हाँ?
भान्जा जाँदैछ नि त आज।
ए भान्जा के गर्नु त भान्जा?
अनि फेरि यता मामाले चाहिँ सुटुनी खनिदिँदै हुनुहुन्छ भान्जाको लागि।
एकदम सुटुनी
एकदमै माया गर्नुहुन्छ है मामाले।
म आज दुखित छु नि त।
मामालाई भान्जाले धेरै सम्झिन्छ।
त्यही त, त्यही त। त्यही भएर म बोल्नु सक्दिनँ क्या, त्यो दुखित छु। त्यही भएर भान्जा जाँदै गर्दा अब सँगै बसेको, सँगै खाइ खेलेको, अब तर हाम्रो भेटघाट त भइ नै हाल्छ, आइ नै हाल्छ भान्जा होइन।
भेटघाट भइहाल्छ, हामी चाहिँ मामा भान्जा होइन, फेरि हामी चाहिँ साथी साथी जस्तो मान्छे होइन।
म अब 3 ड्याङ चाहिँ सुटुनी खनिदिँदैछु।
याम दाइ चाहिँ के साह्रो गेम खेलेको यार। ल म लागेको, ल मामा गएको, ल बनतरुल खन्नु।
बनतरुल
टक्क लगाएर मैले चाहिँ खने, यत्रो चाहिँ बनतरुल भनेर खनेको, घर तरुल चाहिँ पातले चाहिँ परेछ। अब कसको मान्छेले मार्छ होला मुले। बोट चाहिँ यहीँ छ, यहीँ देखिरहेको। अनि मेरो घर चाहिँ पर डाँडामा छ। घर तरुलहरू कसले चाहिँ मार्छ होला, कसले खन्यो खन्यो, भिडियो हेर्दैनन् गाउँको मान्छेले होइन, बालै फरर। गाइज कत्रो ठुलो यार माल। हजुर म हौ। नाति त जान्दैछ त आज चुचु। अनि अब नाति त आज जान्दैछ त,
ल त के भन्छ
गएर पढ्छु है।
ल
खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ? अनि
पढ्छु भन्नेलाई त विकास हुन्छ, पढ्नुपर्छ।
खुसी हुनुहुन्छ? अनि अब आजदेखि अनि नातिलाई देख्नै पाउनु हुँदैन।
बा देख्छु, बा देख्दिनँ। अब मेरो भाग कर्म तेरो भाग कर्म कस्तो छ?
ल
बा मरिजान्छु, बा भेट्छ कि बा मरिजान्छु।
मेरो छोराछोरी नहेरी नमर्नु है।
भन्नु त भन्नु छैन।
खाना खाएको हो अब यसो पल्लो घरमा यसो भन्नु त पऱ्यो नि त होइन। अब छोराछोरी नजन्माए पनि मेरो छोराछोरी चाहिँ हेरेर मात्रै मर्नु पऱ्यो है। चुचु पिपीलाई पनि त्यसै भनेको छु मैले। आज चाहिँ कसले चाहिँ मार्नु चाहिँ मार्ने भयो कि मलाई यार। मैले बनतरुल भनेर खनेको घर तरुल भयो, पातले भन्छ है यसलाई चाहिँ गाइज। भाग्य नै अब त्यस्तो छ। सुन खोज्दा खोज्दा हिरा भेटाएँ, तर म गरिब थिएँ, त्यो अफोर्ड गर्न सकिनँ भन्ने जस्तो डायलग हाने जस्तै भयो। बाल छैन मुले। गाउँको कसै मान्छेले भिडियो हेऱ्यो पो अब यसले खनेछ है भन्ने थाहा हुन्छ त। फेसबुकमा त हेर्छ, म फेसबुकमा हाल्दै हाल्दिनँ, युट्युबमा मात्रै हाल्छु। अनि अब चाहिँ हामी हिँडेको खोला या निन्जा हो याम दाइ जाउँ, सरोज मामा कल आयो। सो गाइज अनि आज दिनभरिको मेहनत चाहिँ यता देख्न सक्नुहुन्छ है। माछा चाहिँ राम्रै आयो। अनि म चाहिँ यहाँ भाग लगाइदिँदैछु। यो चाहिँ जेठी देमदेम अनि चुचु पिपीलाई, यो यति चाहिँ मम्मीलाई, अनि यो यति चाहिँ सन्चोक हामीलाई काठमाडौँमा खाने। सबैलाई पुऱ्याउनु पऱ्यो नि त नि चुचु। म फेरि मान्छे ज्ञानी छु कि।
अनि यता चुचुले चाहिँ मलाई गाडी भाडा दिँदै हुनुहुन्छ।
लु गाडी भाडा मैले मेरो नातिलाई दिँदैछु। यहाँ 5000 छ है ल।
धन्यवाद चुचु, आशीर्वाद दिनु नातिलाई।
यसरी पैसा मैले जसरी दिएँ त्यसरी पैसा कमाएर आउनु, सन्चो हुनु, 100 वर्षको आयु रहनु, चिताएको काम सबै पुगोस्, भाग्यले साथ दियोस्, लक्ष्मीले साथ दियोस्।
म पैसा कमाएर चुचुलाई ऊ दौरा सुरुवाल किनिदिन्छु है।
ल दौरा सुरुवाल पनि ल्याइदिनु।
के किनिदिने? ल कस्तो फोन आएर डिस्टर्ब भइदिएर आशीर्वाद दिन दिँदै। ल चुचु दिनु आशीर्वाद।
ल ल ल ल ल, राम्रो सन्चो हुनु, मेरो आयुत्र भएर सबै चिताएको काम सबै पुगोस्। मेरो नाति 100 वर्षको आयुभरि सबै सुखले साथ देओस्, सुख पाओस्, दुःख नपाओस्।
दुःख त पाउनुपर्छ, दुःख पाएको छोराछोरी हो नि त म।
दुःख पनि पाओस्, तर दुःख पाएर पैसा कमाओस्, बेसारी कमाऊ।
गाइज अनि सुखै सुखमा बस्यो भने चाहिँ है अब लाइफमा के चलिरहेछ अब त्यो त्यस्तो थाहा हुँदैन। जब मान्छेलाई दुःख आइपर्छ है तब मान्छेको चेत खोलिन्छ
सबैको सुखको फिराउने भाग्य होस् मेरो नाति।
भन्न चाहन्छु। अनि यो माछालाई पनि धेरै धन्यवाद है, आजसम्म यति धेरै माछा मारियो, माछै बेचेर पकेट खर्च पनि बनाइयो है, यति खाइयो, डिउ सितन बन्यो है। अनि माछालाई पनि धेरै धन्यवाद। अब यहाँ फेरि माछै मार्दैछु।
ए जिउँदैछ यहाँ, तिते हल्लिरहन्छ बिचरा, यसले पानी खानु कति नपाएको होला।
ल
बेला मारेको रहेछ कुन त बेला गएर यसतिर रात परेको बेला थिएको गएर पो ल्याइहालेको छु।
ल चुचुसँग फोटो खिच्थ्यौँ न। ल टक्क लगाएर हाम्रो चाहिँ यहाँ माछा रोस्ट हुँदैछ, मजाले झिक्दिनु झिक्दिनु त्यहाँ। ओ कविता
त्यो खाना भएर गरी त्यसो भएर
यता शीतल देखाइदिनु। ए मामाले त्यहाँ खाँदैछ लु ल।
हो दामी देखाएको थियो कि।
दामी हुँदैछ है। अनि यहाँ चाहिँ काँचो छैन, कस्तो भयो?
अब त
एकदम टेस्ट छ।
खानु न खानु।
रोस्ट नि यो रोस्ट, माछाको रोस्ट।
रोस्ट। सो अनि हाम्रो ग्रुप चाहिँ सबै हामी चाहिँ यङ यङ छौँ होइन। यहाँ अलिक सुड्डो चाहिँ सरोज मामा छ होला।
एउटा भन्दा पनि
स्विट 16 हो भर्खर भान्जा यहाँ कस्तो नरम देखेर यार, उमेर नबढाउ न, आयु बढ्छ।
स्विट 16 बाबु। सो त्यही हो। अनि मेरो चाहिँ यहाँ छ है त शीतल।
यो रहेछ मजाले को चिनेर।
हो
अघि चाहिँ हतारमा खाएको भिडियो गर्नै ऊ बिर्सिहालेछु के।
यो कुन च्यानलमा आउँछ काका?
छोटे ब्लगमा हौ भतिज, भतिज पैसा आउनु थाल्यो, $4 पुगिसक्यो युट्युबमा यार। अब 1-2 वर्षपछि चाहिँ पैसा कहाँ राख्नु के।
च्यानल भन्नु
पैसा कहाँ राख्नु, यता देखाउ त।
ए ल म त सबैभन्दा सानो।
मामा आउनु
ल टिपौँ न गाई, चस हान्नु है अहिलेको चाहिँ। हौ आसन त हौ, ठुलो टिप्छौ त हौ तिमी त।
सानो सानो मात्र हो जा हुन्छ।
खोइ जिउको एक एकवटा पनि पुगेन त मामा।
छ नि त,
मामा
चस ल ल ल ल।
सानो बनाउँछ म धेरै जा
प्योर अर्ग्यानिक राउखोलाको असला।
पोखा
मिलमरेको पनि होइन।
पनिर हो क्या होइन?
खोइ खाना मामा गएको।
मेरो बाब
यहाँ छ, यहाँ
हाम्रो ज्ञानी मामालाई नछुट्याउँ है,
गनेरै लगाएको हो नि,
हो
माया गरौँ है।
लगाएको हो कि एउटा टिपो त
जाँड र माछा हो।
माछा
मामा एउटा गीत गाइदिनु पर्यो के, उठ है युवा।
कुन उठाइ युवा हो सुङदेल
पुग्नु टाढा छ भन्नेवाला के, उठ है भाइ पुग्नु।
उठ है युवाहरू पुग्नु टाढा छ,
के भन्छ भन्नु होइन, टाढा पनि जाएन
हामीले आँखा खोलिसक्यौँ।
नरम देखेर
हो thank you मामा। ल टक्क लगाएर खाना खाने कार्यक्रम हुँदैछ। अनि म चाहिँ घर बाहिर यसो शीतलमा बसेर खाइदिएको, किनकि भित्र चाहिँ हल्का नेट चल्दैन, बाहिर चाहिँ अनि राम्रो चल्छ नि त नेट। अनि यसो नेट चलाउँदै भात खाइदिएको है। म भित्रको गाइजहरूको नजारा कस्तो म तपाईँहरूलाई देखाइदिन्छु। ओ भात कस्तो छ ओ? नुन सुन लाग्यो?
ए मजाले
एकदम
ओ झोल थप्न आएको त छ कि क्या हो?
टेस्ट, एकदम
झोल अलिक कम भयो।
कस्तो छ भने मामा?
एकदम टेस्टी।
टेस्टी।
एउटा फोटो लिउँ न त है त्यसो भए। भित्रको नजारा पनि देखाइदिएँ है। अनि भ्लगलाई पनि यतैतिर राखिदिनु पऱ्यो। अनि आजदेखि चाहिँ म यो मेरो सुन्दर गाउँमा चाहिँ हुँदिनँ। सो स्याड, दुःखको कुरो है। त्यही हो, सहर गएर सहरहरूको भ्लग हाल्छु, त्यो पनि तपाईँहरूले चाहिँ मन पराइदिनु होला, त्यही भन्न चाहेँ है। Bye bye guys, good night, have a sweet dream. सपना मिठो देख्नु होला, तपाईँहरूको सपना सबैजनाको पुरा होस्, सोचेको आँटेको सबैले तपाईँहरूले सोचेको आँटेको पुरा होस् भनेर चाहिँ अघि मलाई आशीर्वाद दिनुभएको थियो बाजेले। तपाईँहरूलाई पनि त्यही सेम टु you ल। Bye bye guys.